गरेको कामको मैले प्रशंसा गर्नै पर्ने हुन्छ, तपाईँले पनि प्रशंसा गर्नुपर्छ। देखिने काम कलङ्की रोड कसले बनायो? ओलीबाले बनायो। नागढुङ्गा सोरुमार्ग कसले बनायो? ओलीबाले बनायो। नेपालमा बिआरआई सम्झौता कसले गर्यो? ओलीबाले गर्यो। बुटोलको त्यो छ लाइनको त्यो रोड हेर्नुहोस् न, बुटोलदेखि पोखरासम्म। अहिलेको नेतृत्वलाई खुइल्याएर गाली गलौज गरेर स्मार्टफोन बोकेकै आधारमा लाइनमा आएर गाली गलौज गरेर हाम्रो नेतृत्वलाई खुइल्याएर कमजोर पारेर अनि आफू देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने सपना देखेको छ भने त्यो दिवा सपना मात्र हुनेछ। हामी भन्न चाहन्छौँ, म न्युज 24 को एउटा पत्रकारको नाउँमा एउटा चटुकारलाई भन्न चाहन्छु कि राजनीति गर्ने हो भने राजसभा पार्टीबाटै तपाईँहरूले राजनीति सुरुवात गर्नुहोस् र आगामी निर्वाचनमा नेकपा एमालेका नेता कार्यकर्तासँग राजनीतिक प्रतिस्पर्धा गर्नुहोस्, आउनुहोस्। त्यो सुविधा नेपालको संविधानले गरेको छ। आज यो देशका अराजकहरूले लखेटिराखेका छ। संसारको अभ्यास हेर्नुहोस्, चिनको अभ्यास हेर्नुहोस्, भारतको अभ्यास हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नुहोस् न। अहिलेका सरकारका विरुद्धमा कथित अभियन्ता साथीहरू, कथित अराजक साथीहरू, समाजको हित नचाहने, देशको हित नचाहने, परिवर्तनको हित नचाहने र राष्ट्रको हित नचाहने तत्त्वहरूलाई ठेगाना लाउन आवश्यक छ। त्यसका निम्ति मङ्गल थापा लगायतका व्यक्तित्वहरू यो राष्ट्रबाट, यो समाजबाट विचलित छैन भन्ने कुराहरूको हामी पुष्टि पार्न चाहन्छौँ। म भन्न चाहन्छु, पत्रकारको भूमिकालाई हामी सम्मान गर्न चाहन्छौँ। नेकपा एमाले ल्याएका राष्ट्रवादी अडान र राष्ट्रवादी विचारधारालाई यदि कसैले कपोकल्पित कुरा गरेर निराधार आरोप लगाएर हाम्रा विरुद्धमा परिचालित भएर हाम्रा राष्ट्रिय मुद्दालाई, हाम्रा लोकतन्त्रका मुद्दालाई कमजोर पारेर हामी ठुलो बन्छौँ भन्ने कसैलाई लागेको छ भने त्यो अपुरो हुनेछ। म नेकपा एमालेको विचारलाई आत्मसात गरेर समाजवादको बाटोमा मुलुकलाई लिनुपर्छ र लोकतन्त्रमा भएका कमजोरीहरूलाई सच्याएर अहिलेका राजनेता केपी शर्मा ओलीले अध्ययन बहस छलफल गरेर मुलुकलाई रूपान्तरणको अभियानमा लिनुपर्छ भन्ने एउटा मनोविज्ञान, एउटा आशा बोकेको युवा हो। सरकारलाई गाली गर्ने, हाम्रो नेतृत्वमाथि आक्रमण गर्ने, हाम्रो नेतृत्वलाई खुइल्याउने, अपशब्द बोल्ने त्यस्ता सामाजिक अभियन्तालाई हामी तह लगाउन तयार छौँ। हामी विचारमा विश्वास गर्छौँ, हामी बौद्धिक वर्गमा विश्वास गर्छौँ, हामी आलोचनालाई मान्छौँ र नचाहिने आरोप लगाएर पार्टी अध्यक्षका विरुद्धमा, महेश बस्नेतका विरुद्धमा, पार्टी महासचिवका विरुद्धमा घेराबन्दी गरेर केही दलाल खालका पत्रकारहरूको सपोर्ट र समर्थनमा हाम्रा विरुद्धमा लागेर हामी कसैबाट डराउनेवाला छैनौँ। आज हामीलाई सामाजिक सञ्जालमा एउटा ठुलो समूहले, एउटा जत्थाले, सामाजिक लफङ्गाहरूको एउटा टिमले हामीलाई आक्रमण गर्ने प्रयास गरिराखेका छौँ। म रिपोर्टर्स क्लब मार्फत भन्न चाहन्छु, हामी मदन भण्डारीका कार्यकर्ता हौँ। हामी मदन भण्डारीको विचारलाई, जबजलाई आत्मसात गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा आबद्ध भएर त्यो दृष्टिकोणमा, त्यो विचारमा, त्यो भिजनमा, त्यो लिडरसिपमा विश्वास गरेर हामी रूपान्तरणको अभियानमा लागेका छौँ। आज साँझ सामाजिक सञ्जालमा जे पाए त्यही मन लागेको त्यही बोल्ने, जे पाए त्यही गर्ने यस्ता प्रवृत्ति विरुद्ध हामी लड्न तयार हुनुपर्छ। हामी भन्न चाहन्छौँ, पछिल्लो समयमा हाम्रो नेतृत्वमाथि लगाएको आरोपको म तपाईँलाई एक एक खण्डन गर्न चाहन्छु। महेश बस्नेतले उद्योग मन्त्री हुँदा यो देशमा अथाह काम गरेको छ, तर रासपका केही अराजक जला सङ्ग्रौला एउटा न्युज 24 को एउटा पत्रकारको नाउँमा न्यायाधीश बनेर जथाभावी बोलेर हाम्रो पार्टी नेतृत्वको विरुद्धमा एउटा अनैतिक महिलालाई परिचालित गरेर हाम्रो नेतृत्वलाई खुइल्याउने एउटा काम र कार्य भएको छ। र त्यसका विरुद्धमा नेकपा एमालेका शुभचिन्तकलाई, पार्टी सदस्यता बोकेका साथीहरूलाई म रिपोर्टर्स क्लब मार्फत भन्न चाहन्छु कि एमालेको नेतृत्व बाहेक यो मुलुकमा कसैले विकास र समृद्धि गर्न सक्दैन। हिजो 52 वर्षे कथित एउटा जनयुद्धको नाममा एउटा हिंसा देशमा मचाएर 200 पेजका एजेन्डा ल्याएर यो देशलाई बेलायत बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेका प्रचण्डहरूले 1 2 4वटा कार्य गरेका, काम गरेका एजेन्डाहरू तपाईँ भन्न सक्नुहुन्छ? 1 2 लाइन भन्न सक्नुहुन्छ? मैले शेरबहादुर देउवाजीको धेरै काम बारेमा म धेरै बोल्न चाहन्न। बाबुरामले देशको प्रधानमन्त्री भइसकेपछि 2 4वटा भन्न लायकका हेडलाइनहरू, लाइनहरू, उहाँले गरेको कार्यको विषयमा प्रशंसा गर्न योग्य लाइनहरू भन्न सक्नुहुन्छ आज उहाँका समर्थकले? हामी गौरवका साथ भन्न चाहन्छु कि मुलुकमा केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि हामीले हाम्रो कालापानी, लिपुलेख लगायतका क्षेत्रहरूलाई जो भारतले आक्रमण गरेको छ त्यो भूमि हाम्रो हो भन्यो, हाम्रो हो भन्यो। हामी भारतसँग अहिलेसम्म आँखा जुदाएर लडिराखेका छौँ। नाकाबन्दीको बिचमा कमरेड केपी शर्मा ओलीले, मुलुकको राजनेताले त्यो नाकाबन्दीका बिचमा ठुलो साहस, जनताको अठोट माया पाएर एउटा शक्तिशाली राष्ट्रको नेताको रूपमा राजनीतिक भूमिका खेलेर हामीले कसैसँग सम्झौता गरेनौँ। त्यति मात्र होइन, आज सडकका गल्लीका चिल्ला ती आकार हेर्नुहोस्। आज काठमाडौँदेखि पोखरासम्म 6 लाइनको रोड बन्दैछ। केपी ओलीले आज देशमा हजारौँ अस्पतालहरू बनाइरहेको बेला, आज भिजनकारी कामहरू गरिराखेको बेला अनि उहाँलाई चौतर्फी हमला गरेर, गाली गलौज गरेर, युट्युबमा जथाभावी बोलेर हाम्रा विरुद्धमा लागेर मुलुक बन्छ? हामीले धरहरा बनायौँ, हामीलाई उडाए। हामीले लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो भूमि हो भन्यो, हामीलाई उडाए। हामीले रानी पोखरी बनायौँ, हामीलाई उडाए। हामीले नागढुङ्गा सोरङ मार्ग बनायौँ, हामीलाई उडाए। हामीले आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर 77 जिल्लामा ओलीको नेतृत्वमा कामहरू भइराखेका छन्, तर ओलीलाई उडाइराखेका छन्। 2 महिना 3 महिनामा सरकार बन्ने ढल्ने प्रवृत्तिको अन्त्य ओलीबाले गर्नुभएको छ। अनि अस्थिरतावादीहरू प्रचण्ड लगायतका टुरिस्ट नेताहरूले सरकार बनाउने, सरकार ढलाउने, दुई चार महिनामा सरकार बनाउने ढलाउने प्रवृत्तिको अन्त्य ओलीले गर्नुभएको छैन। अनि आज पाथिभारामा केबुल कार बनिराख्दा त्यहाँको जनताले रोजगार पाउँछ, त्यहाँको जनताले सुविधा पाउँछ। अनि पाथिभारामा केबुल कार बन्दैमा धर्म नष्ट हुन्छ भन्ने तर्क गरिराखेका छन्। यस्तो पनि काहीँ हुन्छ? यो देशमा बसेर म रोजगारीको सिर्जना गर्छु, बेरोजगार युवाहरूलाई रोजगार दिन्छु र राज्यलाई सहयोग गर्छु, राज्यको कानुन मान्छु, राज्यका सम्पूर्ण निर्देशन म मान्छु भनेर देशलाई बनाउन हिँडिरहेको चन्द्र ढकाललाई आज यो देशका अराजकहरूले लखेटिराखेका छन्। संसारको अभ्यास हेर्नुहोस्, चिनको अभ्यास हेर्नुहोस्, भारतको अभ्यास हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नुहोस् न। देशमा केही गर्छु भनेर हिँडिरहेको व्यापारीलाई लखेड्ने, गाली गर्ने, धम्की गर्ने, ग्लोबल आइएमई ब्याङ्कमाथि आक्रमण गर्ने, आफ्ना निजी स्वार्थहरू पुरा गर्ने नाउँमा देशमा राष्ट्रमा अराजकता निम्त्याउन पाइन्न। त्यस्ता तत्त्वहरूलाई हामी ठेगाना लगाउन तयार छौँ। हामी पछि हट्नेवाला छैनौँ। जो व्यक्ति राज्यलाई मान्छु, राज्यको नियम कानुनलाई मान्छु र कानुन विपरीत नगएर मैले पाथिभरा ठाउँलाई चाहिँ समृद्धि बनाउँछु, विकास गर्छु, समृद्ध नेपालको अभियानलाई टेवा पुर्याउँछु, सहयोग गर्छु भनिरहेको पात्रलाई लखेड्न पाइन्छ? यो राज्यलाई कर तिर्नु भएको छैन चन्द्र ढकालले। अनि आज जातीयताको नाउँमा हिजो एमालेलाई कोशी प्रदेश राख्नुहुन्न भनेर पहिचानवादी साथीहरूले हामीमाथि आक्रमण गरे, हाम्रो नेतृत्वलाई आक्रमण गर्ने प्रयास गरे। कोशी प्रदेशलाई नामाकरण गर्ने बेला चाहिँ विभिन्न तत्त्वहरू समूहहरू उचालेर हाम्रा विरुद्धमा परिचालन गरेर हामीमाथि आक्रमण गर्न लगाए। हामीलाई मधेसमा पनि त्यस्तै आरोप लगाए। हामीलाई विभिन्न मुद्दामा हामीले राष्ट्रहितका पक्षमा बोल्दै गर्दा, राष्ट्रको अग्रगामी विकासका निम्ति बोल्दै गर्दा, राष्ट्रलाई अथा माया र अथा विकास गर्छु भन्दै गर्दा हाम्रो नेतृत्वमाथि आक्रमण हुन्छ भने त्यस्ता तत्त्वहरूलाई हामी ठेगाना लगाउन तयार छौँ, म भन्न चाहन्छु। अब सामाजिक सञ्जालमा यस्ता पात्रहरूको हाबी हुँदैछ। यो पात्रहरूको हाबीले हाम्रो मुलुक कहाँ जान्छ? हाम्रो मुलुक कसरी बन्छ? हाम्रो मुलुक बन्नको लागि त लगानी चाहिन्छ होला नि त। हाम्रो मुलुक बन्नको लागि, देशमा केही गर्छौँ भन्नको लागि, रूपान्तरण गर्नको लागि, आर्थिक विकास र समृद्धि गर्नको लागि पहिला त भिजनरी लिडरसिपको आवश्यक हुन्छ कि सामाजिक सञ्जालमा बौलाएर मुलुक बन्छ? आज एउटा राम्रो काम गरिरहेको युवालाई, व्यवसायीलाई, नेतालाई लखाड्ने काम, गाली गलौज गर्ने काम हाम्रो समाजमा भइराखेको छ। यो दुःखको कुरा हो। हामी राष्ट्र बनाउने अभियानमा सरिक छौँ। हाम्रो पार्टी 2006 सालदेखि नेकपा एमाले यो जनताको निम्ति, यो मुलुकको निम्ति आत्मदाह लगायतका कुराहरू राजनीतिक सङ्घर्ष गरेर ठुलो सहयोग गरेको पार्टी हो। आज नेकपा एमालेलाई राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले घेरिराखेका छन्, तर पनि हामी डराएका छैनौँ। हामी भन्न चाहन्छौँ, कुनै एउटा व्यक्तिलाई गाली गरेर जथाभावी बोलेर चर्चा भइने नाउँमा एक खालको चाहिँ अभ्यास गरिन्छ भने, गतिविधि गरिन्छ भने त्यस्ता तत्त्वहरूलाई हामी कारवाही गर्न तयार छौँ। तपाईँलाई हेक्का रहोस्, म मिडिया मार्फत यो कुरा भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी संविधानलाई सम्मान गर्छौँ, हामी आम बुद्धिजीवी वर्गका सुझावहरूलाई सम्मान गर्छौँ, विचारहरूलाई मान्छौँ, तर अराजकहरूलाई हामी ठेगाना लगाउँछौँ। अहिले पछिल्लो समयमा हाम्रो पार्टीको सम्भावना बोकेको नेतृत्वलाई खुइल्याउने काम यी जला सङ्ग्रहला भन्ने जन्तुहरूलाई, यी शोभा पाठक जस्ता प्रोफेसनल, जसको प्रोफेसनल नै प्रोस्टिच्युट हो, उसका विभिन्न काण्डहरू हेर्नुहोस् तपाईँ। पैसावाला अलि पैसा दाम भएका मान्छेहरूलाई फकाउँदै दुई चारवटा मल्टिपल म्यारिज गरेर सोझा साझा व्यवसायलाई फसाएर, प्रहरी अधिकृतहरूलाई फसाएर पैसा लुटेर कानुनका हरेक चाहिँ पान्नाहरूलाई पल्टाएर वकालत गरेर सँगै वकिल राखेर सम्भावना भएका नेताहरूलाई खबरदार गर्ने अनि उनीहरूलाई धम्क्याउने, आफ्नो स्वार्थ पुगेन भने अनि ब्ल्याकमेल गरेर पैसा कमाउने महिलाहरूलाई तपाईँहरूले साथ दिनुहुन्न। यस्ता महिलाहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ र राष्ट्रबाट नै लखेड्नुपर्छ भन्ने म तपाईँलाई आफ्नो भनाइराख्न चाहन्छु।
यस्ता पात्रका पछाडि लागेर हाम्रो नेतृत्वलाई खुइल्याउने हरेक र अनेक किसिमका कार्य गरिन्छ भने त्यस्तालाई हामीले कानुनको कटघरामा उभ्याउन तयार हुन्छौँ, तयार हुनुपर्छ। म नेपाल सरकारका गृहमन्त्रीलाई अपिल गर्न चाहन्छु, यस्ता पात्रले आज दुनियाँका घर बिगाडेको छ, समाजमा नराम्रा पाठहरू फैलाएको छ, फिजाएको छ, भ्रमित पार्ने कामलाई चाहिँ बलियो पार्ने एउटा अभियान जरस तरिकाले लाद्न खोजिरहेको छ। यस्ता तत्त्वहरूलाई सामाजिक सञ्जालबाट पनि हामीले ठेगाना लाउनुपर्छ म भन्न चाहन्छु। जो एउटा महिलाले मल्टिपल म्यारिज गरेर सम्झना भएका पुरुषलाई विवादमा तानेर पैसाको बार्गेनिङ गरेर यसलाई सकाउँछु भनेर राजसभाको पूर्ण साथ र समर्थन पाएर 1-2 हजारको स्वाद लिएर हाम्रो नेतृत्वमाथि खबरदार गर्ने काम गरिन्छ भने हामीले घर घरबाट उठाउनु नपरोस्। म भन्न चाहन्छु, हामी मिडियालाई दोष दिन चाहन्नौँ, मिडियालाई हामी सम्मान गर्न चाहन्छौँ, तर व्यथिति विकृतिका विरुद्धमा तपाईँ पनि लड्नुपर्छ। त्यस्ता व्यक्तिको इन्टरभ्यू लिएर समाजमा कति नकारात्मक फैलिने हो र हाम्रा बालबालिकाले के कुरा सिक्दैछन्, हामीले के कुरा सिक्दैछौँ भन्ने कुराको पनि हेक्का हुनुपर्छ भन्न चाहन्छु। हामीले बारम्बार भन्ने गरेका छौँ कि यो देशको विकास र समृद्धि कि एमालेको पालामा हुन्छ, एमाले गर्छ, एमालेको नेतृत्वले गर्छ। तपाईँलाई यसो भनिरहँदा हाँसो लाग्ला हो, त्यो कुरा तपाईँहरूलाई लाग्न सक्छ। हामी विचारमा, विमर्शमा, छलफलमा, बहसमा हामी विश्वास गर्छौँ। हामी कसै काम गरिरहेको व्यक्तिहरूलाई, काम गरेका युवाहरूलाई लखण्डे हाम्रो निराश गर्ने हाम्रो अभियान होइन। हामी स्पष्ट मूल्य मान्यताका साथ हामी समाजमा आइराखेका छौँ। हामी कसैका विरुद्धमा अनावश्यक भ्रम सिर्जना गरेर, गाली गलौज गरेर त्यो खालको लेभल निर्धारण हामी गर्न चाहन्नौँ। हामी मुलुकलाई सही ट्र्याकमा लिनुपर्छ, मुलुकमा भएका समस्याहरूको अन्त्य गर्नुपर्छ र युवाहरूको भविष्य सुन्दर पार्नुपर्छ र राष्ट्रको भविष्य सुन्दर पार्नुपर्छ भनेर हामी रात दिन खटेर हामी अग्रगामी परिवर्तनको लागि, अग्रगामी रूपान्तरणको लागि, विकास र समृद्धिको लागि सदैव नेपाली जनताको बिचमा छौँ, राष्ट्रको पक्षमा छौँ। केही तत्त्वहरूलाई लाग्ला अहिलेको नेतृत्वलाई खुइल्याएर गाली गलौज गरेर स्मार्टफोन बोकेकै आधारमा लाइनमा आएर गाली गलौज गरेर हाम्रो नेतृत्वलाई खुइल्याएर कमजोर पारेर अनि आफू देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने सपना देखेको छ भने त्यो दिवा सपना मात्र हुनेछ। हामी भन्न चाहन्छौँ, म न्युज 24 को एउटा पत्रकारको नाउँमा एउटा चटुकारलाई भन्न चाहन्छु कि राजनीति गर्ने हो भने राजसभा पार्टीबाटै तपाईँहरूले राजनीति सुरुवात गर्नुहोस् र आगामी निर्वाचनमा नेकपा एमालेका नेता कार्यकर्तासँग राजनीतिक प्रतिस्पर्धा गर्नुहोस्, आउनुहोस्। त्यो सुविधा नेपालको संविधानले गरेको छ, हामीले ल्याएको व्यवस्थाले गरेको छ। तर सामाजिक सञ्जालमा भिडियो बनाएर ओली बाका विरुद्धमा लाएर, अहिलेको सरकारका विरुद्धमा लाएर ठुलो बन्ने मनोविज्ञान बोकेको छ भने त्यो मनोविज्ञान च्यात्न पनि म चुनौती दिन चाहन्छु। आउनुहोस्, राजनीतिक वैचारिक बहस गरौँ। हाम्रो योग्यता, हाम्रो दक्षता, हाम्रो क्षमता, हाम्रो राजनीतिक सङ्घर्ष, हाम्रो राजनीतिक इतिहास कसैभन्दा कम छ भने हामी टुडी खेलमा झुन्डिन तयार छौँ। समाजलाई उत्तेजित बनाएर, समाजलाई भाँडेर, समाजमा अराजकता निम्त्याएर ठुलो बन्छु भन्ने कसैलाई लागेको छ भने त्यो दिवा सपना मात्र हुनेछ भन्न चाहन्छु। म 64 सालबाट यो पार्टीमा आबद्ध भएर आज यो देशको विश्वविद्यालयमा एमफिल गरेर अङ्ग्रेजी विषयमा पिएचडी गर्दैछु र यो पार्टीमा लागेर भविष्य देखेको छु, यो देशका नागरिकको भविष्य देखेको छु। हिजो हामी बझाङको चैनपुरमा राजा ज्ञानेन्द्र शाहका विरुद्ध लड्दै गर्दा 64 सालमा म 8 क्लासमा पढ्थेँ। त्यतिखेर लोकतन्त्रका लागि सङ्घर्ष गर्दै गर्दा एउटा नाबालक केटाले, एउटा अभिभावकविहीन युवाले यो देशको भविष्य खोज्दै थियो, यो राष्ट्रको भविष्य खोज्दै थियो। र त्यतिखेर रवि लामिछानेहरू अमेरिकामा गएर तरुनी घुमाएर, थरी थरीका तरुनी घुमाएर अमेरिकामा गेस्ट हाउसमा बसेर राष्ट्रको चिन्ता थिएन, तरुनीको चिन्ता थियो। तरुनी घुमाएर रेस्टुरेन्टमा बर्गर खाएर, पिज्जा खाएर, चाक हल्लाउँदै मुस्कुराउँदै बसेको व्यक्ति आज हामीले ल्याएको व्यवस्थामा जनतालाई ठगेर, जनताका पैसा कुम्ल्याएर त हामीलाई धम्की दिँदैछ। त्यस्ता ठगलाई हामी कानुनी कटघरामा उभ्याउँछौँ। हामी लोकतन्त्रका लागि, मुलुकको रूपान्तरणको लागि, मुलुकको विकास र समृद्धिको लागि हामी आहुति दिन तयार छौँ। रविजी एकारोस्, तपाईँले नेपाली जनतालाई भ्रममा फालेर दुईटा पासपोर्ट, दुईटा नागरिकता, मल्टिपल म्यारिज गरेर एमालेका नेता कार्यकर्ता साथीहरूलाई नैतिक मोरालिटी लेसन सिकाउने कार्य तपाईँका अराजकहरूले हामीलाई सामाजिक सञ्जालमा गर्दैछन्। अमेरिकाको गेस्ट हाउसमा घुमे जस्तो नेपालको राजनीतिमा टिक्दैन साथी, टिक्न गाह्रो छ। गृहमन्त्री त भयो, चिल्लाकोट लगायो, थरी थरीका भाषण गर्यो, जनतालाई उल्लु बनायो, त्यति मात्र कहाँ हो र? सडकमा बसेका आम किसानका पैसाहरू जसले आफ्नो छोरालाई त्यो सहकारी सूर्य दर्शन सहकारी मार्फत जम्मा गरेर 5 रुपियाँ 2 रुपियाँ जम्मा गरेर आँखा आँसु निकालेर पसिना फुकाएर त्यो जम्मा गरेको पैसालाई चेक काटेर भए पनि पैसा आफ्नो श्रीमान श्रीमतीको साला सालीको खातामा जम्मा गरेर फेरि उनले परिवर्तन र विकासका कुरा गर्छन्। अब पत्याउने साथीहरू पनि तपाईँहरू जस्तै छन्। फेरि रवि कहाँ आउँदैछ, ओहो दुई चारवटा युट्युब बोकेर, ओहो रविले यहाँ गर्यो, उहाँ गर्यो, त्यो गर्यो, के गर्यो भन्न सक्नुहुन्छ तपाईँ? रविले के गर्यो? उसले धेरै काम गर्यो। के काम गर्यो? जनताका पैसा ठग्यो, जीवराई जस्ता व्यापारीलाई देशबाट लखेट्यो, जनताका करोडौँ पैसा कुम्ल्यायो, सोझा साझा जनता पैसा खायो, गरेको त्यही होइन। अनि उसका पार्टीका सांसद हेर्नु, हिजो कानुनलाई सम्मान गर्छौँ हामी त नयाँ शक्ति हो, नो not अगेनका नारा लगाएर चिल्ला कोट, चिल्ला घडी, चिल्ला अनुहार लगाएर बाफ्रे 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 बाफ्रे, इतिहासमै काहीँ नभएको जात्रा गरे होइन। आज उहाँका सांसद त एकै छन् त, जनताका लागि के काम गर्यो? बोल्ने बाहेक के काम गरेको छ? ओलीबाले गरेको कामको मैले प्रशंसा गर्नुपर्ने हुन्छ, तपाईँले पनि प्रशंसा गर्नुपर्छ। देखिने काम, कलङ्की रोड कसले बनायो? ओलीबाले बनायो। नागढुङ्गा सोरुमार्ग कसले बनायो? ओलीबाले बनायो। नेपालमा बिआरआई सम्झौता कसले गर्यो? ओलीबाले गर्यो। बुटोलको त्यो छ लाइनको त्यो रोड हेर्नुहोस् न, बुटोलदेखि पोखरासम्मको 2-3 महिना सरकार बन्ने, ढल्ने, गिराउने, कार्यको अन्त्य कसले गर्यो? ओलीबाले गर्यो। प्रचण्डजीहरूले गरेका काम भन्नुहोस् त तपाईँ, रवि लामिछाने, प्रचण्डले यो राप्रपाको के अरे